अहिले चाहिँ हामी तिन सिमाना पुग्नै लाग्यो है गाइज। फेरि पनि तिन सिमानातिर गइँदैछ। अनि आज चाहिँ मौसम एकदम खराब रहेछ, त्यो भएको कारणले गर्दाखेरि यस्तो छ मौसम हेर्नुहोस्। अनि बाटो चाहिँ एकदम ठिकै रहेछ है, बाटो चाहिँ राम्रै रहेछ, बाइकमा मजाले आउन सकिन्छ। पानी नपरी चाहिँ, पानी पऱ्यो भने त अलिक खराब हुनसक्छ। अहिलेसम्म ठिकै रहेछ। हिजो अस्तिको दिन त पानी परेको थियो, तर खासै त्यो सानो सानो पानीले चाहिँ त्यति नबिगार्दो रहेछ बाटो। अब आज मेन तिन सिमानामा गएर भिडियो बनाउने सोच हो, तर पुरा नहोला जस्तो छ। यो बादल लागेर पानी पर्नु आँटेको छ। बादल हरायो भने हामी यही त्यहाँको सिनेमाटिक सर्ट्सहरू लिनेछौँ। ल यो चाहिँ हामी पोख्ने पोख्ने लाग्यौँ। अब तिन सिमानै मुनि हो यो। यहाँदेखि उँभो चाहिँ अलिक बाटो अप्ठ्यारो छ। डबल जाँदैछौँ हामी। मेरो पछाडि हाम्रो ललित भाइ छ, पछाडि हाम्रो बिराङ भ्लग र लौरी किरण आउँदैछ है त। आम्मामा जाडो हो जाडो, अप्ठ्यारो छ है बाटो ठाउँ ठाउँ चाहिँ। अब एकको एक लाग्छ यहाँदेखि उँभो चाहिँ। चिप्लो चिप्लो पनि रहेछ यहाँ। कति कुकुरहरू, कुकुरले खान्छ कि क्या हो, कुकुरले खान्छ कि क्या हो? है हान्नेर आयो त अनि। अझै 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 हेत्तेरिका, कहाँ छ मान्छे?
यो बाइक फेरि भाग्छ कि
चबा चबा उता चबा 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 चबा।
मलाई त खेद्छ क्या यो भाइ, यस्तो हुँदो रहेछ, भागे जस्तो हुन्छ कि भाइ, क्या आउँछ क्या यो मान्छेलाई त के गरेको छैन, यता खेद्दैछ नि त।
बिताउँछ त यार।
हेलो
हर्न बजाउँदा मेरो त सानो भएछ।
होइन होइन,
अब यहाँ बिस्तारै जाँदा बाइकै उठ्दैन अनि
यो भागे जस्तो हुन्छ कि कुकुरले खेद्दा नै।
है। अब छ नि निकै। उता देखाउ त त्यो कुकुरलाई, उता उता चबा चबा भन्दै पठाउन जान्छ।
यो मौकामा हामी चाहिँ
चौका हान्यो होइन।
चौका
यो बाइकमा चाहिँ कुकुरसँग यस्तै हुन्छ कि रोक्दा पनि टोक्नु खोज्छ, भाग्दा पनि खेदाउँछ क्या।
भागे जस्तो हुन्छ नि त उसलाई।
कालै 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 छ अनि अब कसरी पुग्नु हो तिन सिमाना। फेरि बाटो यहाँ त राम्रो बनाएछ त, पोहोर त यहाँतिर त खत्तम थियो नि बाटो। अब ल पहिला मैले एउटा इन्डिया र नेपालको सिमाना काण्डको भिडियो लगाएको थिएँ, जहाँ चाहिँ इन्डियाले बोर्डर लडाएर पिलर लडाएर चाहिँ यता सारेको भन्ने देखाएको थिएँ होइन। त्यसमा चाहिँ धेरैजनाले माइलस्टोन हो यो, बोर्डर होइन भनेर भन्नुभएको थियो। यो खासमा माइलस्टोनै हो होइन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ माने भन्ज्याङको माइलस्टोनै हो। यो माइलस्टोनको अवस्था यस्तो छ, यहाँनिर यसरी लडाएर यसरी यहाँ फ्यालिएको छ। अनि सिमाना चाहिँ कुन हो भन्नुपर्दाखेरि सिमाना चाहिँ यही हो सिमाना चाहिँ, तर सिमाना मिचेको होइन भन्ने कुरा गर्नुभयो धेरैजनाले होइन। सिमाना चाहिँ अलिकति चाहिँ मिचेकै छ, किन भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भनेको चाहिँ नयाँ अहिलेको सिमाना हो र पुरानो सिमाना चाहिँ यहाँ देख्न सक्नुहुन्छ लगभग 2-3 फुट जति सिमाना चाहिँ यहाँनिर यसरी मिचिएको छ। र यो पुरानो सिमाना चाहिँ यो निकै ठुलो यो जङ्गे पिलरै हो। यो पिलर चाहिँ भाँचिएको कि अथवा भचाएको रहेछ होइन, यो चाहिँ मेन जङ्गे पिलर सिमानै हो। र अर्को नयाँ सिमाना भनेको चाहिँ यहाँनिर हामी देख्न सक्छौँ, यो नयाँ सिमाना लगभग 3 फिट जति यता नेपालको एरियामा चाहिँ सारिएको छ। ल हेर्न सक्नुहुन्छ। यसको बारेमा नेपाल सरकार लगायत यहाँको स्थानीय सरकारले के कस्तो ध्यान आकर्षण गर्दैछ, के कस्तो निगरानी राख्दैछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन होइन। तर यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ यो कुरामा, नेपालको सीमा क्षेत्रहरूमा अलिकति सुरक्षा कडाइ गर्नुपर्छ भनेर म भन्न चाहन्छु। ल हेर्नुहोस्, पहिला चाहिँ तपाईँहरूले माइलस्टोन भन्नुभयो होइन, तर खासमा सिमाना चाहिँ यो है। ल यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले, पिलर भनेको चाहिँ ऊ त्यहाँ छ, म जुम गरेर तपाईँलाई देखाउँछु है। यो पिलर हो, यो चाहिँ सिमानाको पिलर। अब त्यो साथ भयो, त्यो बोर्डर भयो भनेपछि बाटो हेर्नुहोस् यता कति ओह्रो ल्याएको छ, यहाँ पिलर छ र यो बाटो चाहिँ यता कति ओह्रो ल्याएको छ, लगभग 6-7 मिटर 9-10 मिटर जति नै यता बाटो ल्याएको छ होइन, यहाँसम्म बाटो ल्याएको छ। यो इन्डियाले ल्याएको बाटो हो। पिलर हेर्न सक्नुहुन्छ ऊ पारी छ, अनि बाटो चाहिँ यहाँसम्म यसरी ल्याएको छ। हो यसरी चाहिँ सिमाना मिचिँदैछ यो एरियामा, नेपालको सिमाना यसरी मिचिँदैछ। यसको बारेमा अझ हामीले खुल्लम खुल्ला रूपमा बोल्ने प्रयास गरेका छौँ र बोलेका छौँ। ल यो चाहिँ नेपाल भारत सिक्किमको सिमाना हो, जङ्गे पिलर, एकदमै पुरानो जङ्गे पिलर चाहिँ यहाँनिर एउटा मात्रै सीमित छ। अरू पिलरहरू चाहिँ भत्काएर भारतले कहाँ कहाँ पुर्याएको छ, सिमाना मिचेर कहाँ कहाँ सारिसकेको छ। तर यो चाहिँ जङ्गे पिलर यहाँनिर एउटा यो तिन सिमाना भन्ने ठाउँमा हामीले पाउन सक्छौँ। एकदम ठुलो छ यो। यो चाहिँ तिन सिमाना किन भनिन्छ भने नेपाल भारत र सिक्किमको सिमानामा राखिएको जङ्गे पिलर हो यो है त। हेलो गाइज, अहिले चाहिँ म तिन सिमानामा छु। ठ्याक्कै यो तिन सिमाना डाँडा हो। यो ढुङ्गाहरू यहाँ यसरी राखिएको छ तिन सिमानामा। मौसम आज एकदम खराब छ, तिन सिमाना आएको मौसम एकदम खराब हो, बन्दै खुलेन होइन। यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ मौसम, हेर्न सक्नुहुन्छ। त्यहाँपट्टि हाम्रो साथीहरू आउँदैछन्। ल हेर्नुहोस्, समय खराब समयमा आइयो हामी।